नमस्कार दर्शक, आज हामी हाम्रो देशको खेल जगतको कुरा गर्न चाहन्छौँ र नेपाली खेलाडीले पनि विश्वमा राम्रो प्रदर्शन गर्न सक्छ भन्ने कुरा ओलम्पिकमा पलेसाले गरेको चमत्कारिता र खेल जगतमा एउटा ठुलो सम्भावना छ र नेपाली खेलाडीहरू सफल छन्, सक्षम छन्, योग्य छन्। ओलम्पिकमा पनि नेपाली खेलाडीले बाजी मारिन्। त्यसैले म पलेसालाई आज बधाई र सफलताको शुभकामना दिन चाहन्छु। तपाईँले नेपाल र नेपालीको इज्जत राख्नुभयो। आज तपाईँ जसरी स्वदेश फर्केपछि तपाईँले जुन सम्मान पाउनुभयो त्यो सम्मान सबै नेपालीको सम्मान हो। त्यसैले म पलेसाको बारेमा चर्चा गर्न चाहन्छु, उहाँको भूमिकाको बारेमा चर्चा गर्न चाहन्छु, उहाँले पाएको काँस्य पदकको बारेमा चर्चा गर्न चाहन्छु र पलेसा गोवर्धनले जसरी आज नेपालमा भव्य रूपमा जनताले उहाँलाई माया गरे, समर्थन र स्वागत पाउनुभयो, उहाँ भाग्यमानी खेलाडी हो। राष्ट्रपति रामचन्द्र पौडेलदेखि प्रधानमन्त्रीले उहाँको भव्य रूपमा स्वागत गर्नुभयो, भेट्नुभयो, कुराकानी गर्नुभयो, डिनरको आयोजना गर्नुभयो राष्ट्रपतिले शीतल निवासमा। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र पलेसालाई धेरैले आज वाह वाह पलेसा भनेका छन्। सामाजिक सञ्जालमा यतिखेर पलेसाको बारेमा मात्रै बखान गरिएको छ, बयान गरिएको छ र हाम्रा देशका नेताहरू अब तपाईँहरूको यसरी बखान हुनुपर्थ्यो, तपाईँहरूको यसरी प्रशंसा हुनुपर्थ्यो। खेल जगतमा पलेसाले जसरी सम्मान पाउनुभयो, हाम्रा देशका नेताहरूलाई जनताले त्यसरी सम्मान गर्छन्। तपाईँहरू साँच्चीकै यो देश बनाउने सपना बोक्नुहुन्छ, तर तपाईँले देश बनाउन सक्नु भएन। खेल जगतमा नेपालले चमत्कार गर्न थालेको छ, क्रिकेटमा त्यस्तै गइराखेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। पारा ओलम्पिकमा ताइक्वान्डोमा जसरी तपाईँले विजय प्राप्त गर्नुभयो र 44 विधा अन्तर्गत तपाईँ महिलामा जसरी अगाडि बढ्नुभयो र तपाईँले 55 तौल समूहको प्रतिस्पर्धामा सर्वै सर्वा गरी तपाईँ विजय हुनुभएको छ र तपाईँलाई हामी बधाई दिन चाहन्छौँ, सफलताको शुभकामना दिन चाहन्छौँ, तपाईँको म सम्मान गर्न चाहन्छु र जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँलाई सम्मान गरेर, स्यालुट गरेर, अभिनन्दन गरेर म भन्न चाहन्छु, वाह पलेसाजी, अगाडि बढ्नुहोस्। अहिले काँस्य पदक जित्नु भएको छ, अब स्वर्ण पदक जित्नुहोस् अर्को पालि। अब नेपाली खेलाडीले स्वर्ण पदक जित्ने आदर तय भएको छ अनि हाम्रा देशका सबै क्षेत्रका मान्छेहरूले उहाँलाई स्वागत गर्नै पर्छ, सम्मान गर्नै पर्छ। र जसरी आज तपाईँ एयरपोर्टमा ओर्लिने बित्तिकै, नेपाली भूमिमा तपाईँले पाइला टेक्ने बित्तिकै जसरी जुन सम्मान पाउनुभयो रङ्गशालादेखि राष्ट्रपति भवनसम्म, वाह वाह सबैले भनेका छन्, यस्तो हुनुपर्छ खेलाडी साहसी। त्यसैले आजको कार्यक्रममा हामी धेरै विषयवस्तुमा चर्चा गर्न चाहँदैनौँ र आज हामी हाम्रा देशका प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा चर्चा गर्न चाहन्छौँ। तपाईँ 50 दिन प्रधानमन्त्री भइसक्नुभयो, अहिले चौथो पटक। 50 दिनमा तपाईँको कार्यकालमा के के राम्रो काम भयो त? प्रश्नहरू उठेका छन्। तपाईँले डेलिभर दिन सक्नुभयो? तपाईँले जनताको मन जित्न सक्नुभयो? र तपाईँको टिम कति सफल छ बालुवाटारको, कति सफल छ तपाईँको टिम सिंहदरबारको? एकपटक हेर्नुहोस्, फर्कनुहोस्, यो टिमले तपाईँलाई सफल बनाउँछ? तपाईँलाई विश्वास छ तपाईँ सफल प्रधानमन्त्री बन्नुहुन्छ? र अहिलेका मन्त्रीहरूबाट तपाईँ साँच्चीकै समर्थन प्राप्त गर्न सक्नुहुन्छ? मन्त्रीले राम्रो काम गरेर तपाईँलाई सफल प्रधानमन्त्री बनाउन सक्छन्, जनताको मन जित्न सक्छन्? र जनताको चाहना अनुसार काम गर्ने टिम बनाउनुहोस् र जनता जनता जनता, कार्यकर्ता होइन, तपाईँकै पार्टीका कार्यकर्ता पनि यतिखेर मतिभ्रष्ट भएका छन्, उनीहरू पनि शोखिन भएका छन्, उनीहरू पनि विचलित र विचलनमा गइसके र उनीहरू पनि कमाउ धन्दामा लागिसके। एमालेका अधिकांश कार्यकर्ताको काम भनेको मन्त्रालयमा जाने, काम लिने मन्त्रीलाई खुसी पार्ने अनि दिनभरि नेताहरूको चाकरी गर्ने, अनि बेलुका कहाँ जाने? 5 स्टार होटलमा, कहाँ जाने? 3 स्टार होटलमा, कहाँ जाने? रेस्टुरेन्टमा, कहाँ जाने? बारमा।
देशकोमा एमालेका कार्यकर्ताको कुरा गर्न चाहन्छु म। त्यसैले अब एमाले आफूलाई सुधार्नै पर्छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ कि सुध्रिनुहोस्, होइन भने पार्टी छोड्नुहोस्। आज घोषणा गर्नुभयो केपी शर्मा ओलीले। किन भन्दाखेरि एमाले पनि पछिल्लो समय जुन किसिमको रफ्तारमा अगाडि बढ्नु पर्थ्यो त्यसरी बढ्न सकेको छैन। एमालेमा पनि विचलन छ। एमालेका कार्यकर्ता शौखिन भए। एमालेका कार्यकर्तालाई अब कमाउ धन्दाको चाहिँ बाहेक अरू देशको बारेमा चिन्तै छैन। जसरी हुन्छ देश लुट्ने, कमाउने, खाने, बर्मलुट गर्ने। अब एमाले साँच्चीकै कार्यकर्तालाई सुधार्न सकेन भने एमाले पार्टीमाथि पनि प्रश्न खडा हुन थालेको छ। एमालेको नेतृत्वमाथि पनि प्रश्नहरू उठेको छ। बेलैमा एमालेलाई सुधार्नै पर्छ, एमाले सच्चिनै पर्छ। आज केपी शर्मा ओलीले भन्नुभएको छ अब एमाले एक्लै चुनावमा जान्छ, कोहीसँग पनि सहकार्य गर्दैन, वाम मोर्चा पनि बनाउँदैन र वाम गठबन्धन पनि बनाउँदैन, काङ्ग्रेससँग एक आपसमा प्रतिस्पर्धा गर्न तयार छ भनेर केपी शर्मा ओलीले घोषणा गर्नुभएको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। अब एक्लै जानु चुनावमा, एक्लै जानुहोस्, काङ्ग्रेस, एमाले, माओवादी सबै एक्लै जानुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँहरूको हैसियत देख्नेछन् जनताले। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र एमालेसँग भएको 7 बुँदे सहमति कार्यान्वयन हुन्छ, काङ्ग्रेसले तलमाथि गर्दैन भनेर गृहमन्त्री रमेश लेखकले बताउनु भएको छ। उहाँ सुदूरपश्चिम प्रदेशमा हुनुहुन्छ यतिखेर। हाम्रो देशको शान्ति सुरक्षाको बारेमा, देशको समग्र विकासको बारेमा पनि जनतालाई उहाँले आश्वस्त पार्दै हुनुहुन्छ र माओवादीको जिकिर छ, प्रधानमन्त्रीले जनयुद्धलाई हिंसा भन्नु संविधानको र 12 बुँदे समझदारी विपरीत भएको कुरा बताउनु भएको छ र माओवादीले निष्कर्ष निकालेको छ। माओवादी नेताहरूको कुरा गर्दाखेरि हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र समस्या देशमा जटिल छ। अब नेताहरू एक हुनै पर्छ देश बचाउनको लागि। तपाईँहरूले पहिला आफ्नो कार्यशैली सुधार गर्नुहोस्, नेताहरू शौखिन नहुनुहोस्, सरल बन्नुहोस्, जनताको मन जित्नुहोस्। तपाईँहरू दरबारमा बस्नुहुन्छ, महलमा बस्नुहुन्छ, ठुल्ठुला गाडी चढ्नुहुन्छ अनि जनता आक्रोशित हुँदैनन्। पहिला आफ्नो जीवनशैलीमा परिवर्तन गर्नुहोस् न। नेता भनेको सरल हुनुपर्छ, नेता भनेको सबै गुणले सम्पन्न हुनुपर्छ, नेता भनेको जनमुखी हुनुपर्छ, नेता भनेको भ्रष्टाचारी होइन, नेता भनेको बर्मलुट गर्ने होइन, नेता भनेको ठेकदारी प्रथा गर्ने होइन, नेता भनेको पैसा कमाउन मरिहत्ते गर्ने होइन। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र हामी अदालतको कुरा गर्न चाहन्छौँ। सर्वोच्च अदालतमा यतिखेर धेरै मुद्दाहरू छन् र अग्नि सापकोटाको मुद्दा पनि वर्तमान प्रधान न्यायाधीशले टुङ्गो लगाउन सक्नु भएन। किन विश्वमोहन श्रेष्ठ अब बहिर्गमन हुँदै गर्दा उहाँले के के गरेर जानुभयो त सर्वोच्च अदालतमा आफ्नो कार्यकालमा? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। के के छन् त? सहकारी मन्त्रीको भनाइ छ, मैले वार्ता गरेको छु, मैले सहमति कार्यान्वयन गरेको छु, तर सहकारी मन्त्रीले केही पनि गर्नुभएको छैन। सहकारी पीडितहरू आन्दोलनमा छन्, तपाईँ त्यहाँ गएर अनसन तोड्न सक्नुभएको छ? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। सहकारी मन्त्रीज्यू, सहकारी पीडितलाई न्याय दिनुहोस् र सहकारीमा जुन किसिमको व्यथिति छ त्यसलाई सुधार गर्नुहोस् र सहकारी मन्त्रीको ध्यान सहकारी आन्दोलनतिर हुनुपर्छ र आन्दोलन गर्नेको माग सम्बोधन गर्नेतिर हुनुपर्छ। तपाईँले गरेका सम्झौता कुनै पनि कार्यान्वयन भएको छैन। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। म केही समयको विश्रामपछि आउनेछु।